न्याय परिषद बैठकले शुक्रबार 35 जिल्ला न्यायाधीशको नाम सिफारिस गर्यो, तर सर्वोच्चमा रिक्त 4 र उच्चमा रिक्त 10 न्यायाधीशको दरबन्दीबारे न्याय परिषद मौन नै रह्यो। सरकार परिवर्तनसँगै नियुक्त भएर आउने नयाँ कानुन मन्त्रीले प्रक्रिया बुझ्नुपर्ने भन्दै आलटाल गर्ने भएकाले परिषदको बैठक बस्न समेत समय लाग्ने गरेको छ। सर्वोच्चमा कार्तिकसम्म थप 2 न्यायाधीश अवकाश हुँदैछन्। उमेर हदका कारण असोजमा अवकाश लिँदै गरेका प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ अबको एक सातापछि नै इजलासमा बस्नुहुने छैन। यस हिसाबले व्यवहारिक रूपमा एक सातापछि नै सर्वोच्चमा 5 न्यायाधीश कम हुनेछन्। कार्तिकमा अवकाश हुने अर्का न्यायाधीश प्रकाश ढुङ्गानाले असोजदेखि मुद्दा हेर्नुहुने छैन। सर्वोच्चमा एक दशकपछिको प्रधान न्यायाधीशको रोल क्रममा कसलाई राख्ने भन्ने विषयमा दलहरूबीच सहमति नहुँदा न्यायाधीश नियुक्ति नै रोकिएको छ। नेपाल बारले भने यस विषयमा पटक पटक राजनीतिक दल र नेताहरूलाई खबरदारी गरेको जनाएको छ।
यही लामो अवधिको न्यायाधीश नियुक्ति हुनै छोडे प्रधान न्यायाधीश मात्र नियुक्त हुन्छ भन्ने व्यापक जनगुनासो भएको कारणले गर्दाखेरि सर्वोच्च अदालतमा न्यायाधीशको समयावधि तोकिनुपर्छ। बारले त 7 वर्ष भनेर लिएर आइराख्यो आफ्नो सुर्खेतको चाहिँ साधारण सभाबाट, चितवनको राष्ट्रिय कार्यकारिणी बैठक परिषदको बैठकबाट त्यो कुरो पास गरेर लिएर आयो। अहिले राष्ट्रिय सम्मेलनमा पनि के भयो भने यो संविधान संशोधनको विषय हो। संविधान संशोधनको विषय भएको हुनाले समयावधि तोक्नुपर्छ भन्ने कुरामा सैद्धान्तिक सहमति जनाएर अब यो तपाईँले जुन भन्नुभएको छ नि, न्यायाधीश नियुक्त हुनै छोड्यो, प्रधान न्यायाधीश मात्रै नियुक्त हुने र सानो उमेरको व्यक्तिलाई कसरी लैजाने भन्ने होडबाजी चल्न थाल्यो। यो विकृति भयो, यसलाई अन्त्य गर्नुपर्छ भनेर बारले जुन कुरा उठाएको छ।
यो अवस्था आफैमा दुर्भाग्यपूर्ण भएको र यसले न्यायपालिकालाई झन्झन शिथिल बनाएको वरिष्ठ अधिवक्ताहरूको बुझाइ छ।
यो चाहिँ को मान्छे 10 वर्षपछि प्रधान न्यायाधीश हुन्छ, कुन क्षेत्रको मान्छे र कुन समूहको मान्छे बन्छ भनेर सोच राखिनु नै न्यायाधीश नियुक्तिको सबभन्दा गुण त्रुटिपूर्ण अवस्था हो। न्यायाधीश नियुक्ति कुन 10 वर्ष या 5 वर्ष को प्रधान न्यायाधीश हुन्छ भन्ने होइन। न्यायाधीश नियुक्ति भनेको यो सम्मानीय पदमा, सर्वोच्च अदालत जस्तो पदमा गएर संविधान कानुनको व्याख्या गर्न सक्ने निर्भीक, स्वतन्त्र र एकदम खरो रूपबाट चाहिँ न्याय सम्पादन गर्ने व्यक्तिलाई नै तोक्नुपर्छ र त्यसरी नियुक्ति हुँदै गर्दाखेरि भोलिका सन्दर्भमा को प्रधान न्यायाधीश होला को नहोला भन्ने कुरा त्यो समयगत कुराले हो।
न्यायपालिकामा एउटा नराम्रो रोग भित्रिएको छ। त्यो रोग भनेको न्यायाधीश नियुक्ति होइन कि प्रधान न्यायाधीशको नियुक्ति गर्ने जुन रोग भित्रिएको छ, यसलाई नेपाल बार एसोसिएसनको अस्तिको राष्ट्रिय सम्मेलनले पनि भत्सर्ना व्यक्त गरेको छ। त्यसको जड र मुख्य कारण भनेको प्रधान न्यायाधीश संवैधानिक परिषदमा सदस्यको रूपमा रहेको कारणले सबै नियुक्तिमा भागबन्डा आउन थालेको छ। त्यसले गर्दा प्रधान न्यायाधीशले संवैधानिक परिषदका अरू सदस्य, विपक्षी दलको नेता, प्रधानमन्त्री, सभामुखसँग लेनदेन गर्नुपर्ने बाध्यताको कारणले न्यायपालिकामा राजनीतिकरण हाबी भएको छ। यो दुखद कुरा हो।
नेपालको संविधान 2072मा सर्वोच्च अदालतका न्यायाधीश नियुक्तिको व्यवस्थाबारे उल्लेख छ। त्यसअनुसार उच्च अदालतका न्यायाधीश तथा मुख्य न्यायाधीश, वरिष्ठ अधिवक्ता वा अधिवक्ता वा न्याय सेवाको कम्तीमा राजपत्राङ्कित प्रथम श्रेणीमा काम गरेको व्यक्ति सर्वोच्च अदालतको न्यायाधीश हुन योग्य हुने भनिएको छ। सर्वोच्चको न्यायाधीश राजनीतिक भागबण्डाको आधारमा नियुक्ति हुँदा फैसलामा ढिलाइ हुने र नजिर पनि फरक हुने विगत लुकेको छैन। विगतमा निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले तत्कालीन महान्यायाधिवक्ता दिनमणि पोखरेललाई भावी प्रधान न्यायाधीशको रोल क्रममा रहने गरी सर्वोच्चको न्यायाधीश बनाउन दबाब दिँदा काङ्ग्रेसले वरिष्ठ अधिवक्ता विजय मिश्रा र सुनिल पोखरेलको नाम प्रस्ताव गरेको थियो। तर अहिले गठबन्धन फेरिँदा दिनमणिको सम्भावना निकै कम छ भने एमालेबाट अरू कोही आउने सम्भावना देखिन्छ। क्यामेरा पर्सन प्रदीप केसीका साथ किरण पौडेल, काठमाडौँ।